पाउनुभयो नि, केपी ओली जीले के भन्नुभयो भन्दाखेरि आफूलाई पक्राउ गर्न जसले माग राखेको छ उनीहरू मानसिक रोगी हुन् भनेर। होइन, हामीले पनि बेला बेला बोलियो, पक्राउ त गर्नुपर्छ, पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर त हामीले पनि बोलियो। हामी पनि मानसिक रोगी भइयो कि क्या हो? यहाँ के भयो भन्दाखेरि गल्ती गर्नेहरू ठुला ठुला गल्ती गर्नेहरू नैतिकता भएका अनि गल्ती गर्नेलाई दोषीलाई कारबाही गर्नुपर्छ भनेर माग राख्नेहरू चाहिँ मानसिक रोगी भएका। अब यसबाट अर्को के हुन्छ भन्दाखेरि केपी ओलीज्यूले जुन बोल्नु भएको छ नि, मानसिक रोगी भनेको एउटा स्वास्थ्य समस्या हो आदरणीय महाराजज्यू। त्यसकारणले गर्दाखेरि जुन तपाईँले जुन किसिमको चाहिँ मानसिक रोगी भनेर चाहिँ भन्नुभएको छ र होच्याउनु भएको छ नि, कुनै पनि रोग लाग्ने तपाईँलाई मृगौला रोगी, मृगौला फेरेको होइन, थुक्क आफ्नो मृगौला पनि न भनेर चाहिँ नभएर अर्काको मागेर फेरेको मृगौले भन्न पाइँदैन नि। पाइन्छ? पाइँदैन। त्यसरी भन्न पाइँदैन। तपाईँको व्यक्तिगत, तपाईँको शरीरको चाहिँ होइन बनावटको बारेमा हामीले चाहिँ व्यङ्ग्य गर्ने होइन। तपाईँको चाहिँ सार्वजनिक व्यक्ति भएको हुनाले त्यो विषयमा हामीले व्यङ्ग्य गर्ने, त्यो विषयमा चाहिँ आवाज उठाउन पाइन्छ भन्ने जस्तै तपाईँले मानसिक रोगीलाई एकदमै हेपेर चाहिँ व्यवहार गर्नुभएको देखिन्छ यसबाट। किन भन्दा मानसिक रोगीले मात्रै नराम्रो काम गर्छ भनेर चाहिँ यो यस कारणले गर्दाखेरि यो स्वास्थ्यसँग चाहिँ सम्बन्धित भएको हुनाले स्वास्थ्य मन्त्रालयले यसलाई गम्भीर रूपले लिनुपर्छ भन्ने मलाई लाग्छ। अनि यो कुरा, अनि आफ्नो गल्ती केही छँदै छैन भन्ने महा घमण्डले आफूलाई जलाउँछ, तर यो एक दिन हामी चाँडै हेर्नुपर्छ, हेर्नेछौँ, हामीले देख्नेछौँ। जसले घमण्ड गरेको छ संसारमा इतिहास छँदैछ। घमण्ड गर्नेहरू लास्टमा झुक्न नजानेर, हार्न नजानेर उनीहरूले के किसिमका गतिविधि गरेका छन् भन्ने इतिहास साक्षी छ, हामीले समाचारहरूमा पढ्दै आएका छौँ। त्यस कारणले गर्दा तपाईँले यो जुन किसिमको व्यवहार, तपाईँलाई आरोप लगाएका छन्, तपाईँ सार्वजनिक पदमा बस्नु भएको थियो, बस्नु भएको छ होइन, कसैले आरोप लाउन सक्छन्, तपाईँले त्यो आरोपलाई खण्डन गर्ने भनेको तपाईँको तरिका हुन्छ। तपाईँले अरूलाई होच्याएर तपाईँले चाहिँ होइन अब म जस्तो जान्ने छु, म जस्तो जान्ने कोही छैन भन्ने हिसाबले जुन व्यवहार गरिरहनु भएको छ नि, त्यसले आफैलाई पतनको बाटोमा लैजान्छ। हुन त अब पतनको बाटोमा लैजान तपाईँलाई पर्दैन, किन भन्दा अलरेडी पतनको बाटोमा गइसकेका मान्छेलाई किन पतनको बाटोमा चाहिँ अब चाहिँ जानुहुन्छ भनेर भन्ने भनेर पनि मान्छेहरूले भन्ने गर्छन् होइन। मैले पनि ठ्याक्कै त्यही भनिदिया हो होइन। अब तपाईँले भन्नुहुने हामीले भन्न नआउने भन्ने त कुरै भएन नि होइन, कुरो यही हो। त्यस कारणले गर्दा आदरणीय साथीहरू जसले हेरिरहनु भएको छ, साँच्चै नै हो, यो कसैलाई उक्साउन खोजेको होइन, वास्तविकता जे हो हामीले त्यही बोलेका, उहाँले त्यही भन्नुभयो, मैले त्यही भने, त्यसलाई विश्लेषण गरेँ, वाक स्वतन्त्रताको हिसाबले मैले विश्लेषण गरेको। तपाईँलाई कस्तो लाग्यो हेर्नुभयो, धेरै धेरै धन्यवाद छ।